किनभने माया लाग्छ नि त, आफूले माया गरेको मान्छे हो। उहाँले सम्झाएर ल हुन्छ नि त भनेर पठाउनुहुन्छ भनेपछि चाहिँ जान्थेँ होला। तर यस्तो धम्की दिएपछि त कसैलाई पनि डर लाग्छ। मेरो पनि जिन्दगी हो। मेरो बुवा मम्मी नभए पनि दिदीबहिनीहरू छ, उनीहरूलाई पनि एक्लै भाइ छ भन्ने आश छ। त्यही पनि मेरो दिदीबहिनीहरूसँग भेट नभएको कति धेरै भइसक्यो। सोचेको थिएँ बुढीलाई लगेर जान्छु, दिदीबहिनीहरूलाई देखाउँछु, सबै गाउँलेहरूलाई देखाउँछु भनेर आशा थियो। तर त्यो आशा पनि भएन। मलाई न गाउँ जान मन लाग्यो, न के गर्न मन लाग्यो। घरि सोध्छु राम्रै काम गर्छु भन्ने सोध्छु, अनि घरि सोध्छु कति भएर मेरो जिन्दगी भन्छु, रुन्छु। अनि बिहे गरेको मान्छेले पनि यसरी दुई दिनमा यति धेरै माया गर्ने मान्छेले यस्तो गरेर गएपछि त कति गाह्रो हुने रहेछ होइन। घरि चाहिँ सोध्छु अब मेरो जिन्दगीमा यस्तो किन हुन्छ, यति माया गर्दा गर्दै आफूले खाइ नखाएर भए पनि मैले कमाएर ल्याएर उसलाई खुसी पार्ने कोसिस गरेकै हुन्छु। अब आफूसँग त्यत्रो धेरै धन सम्पत्ति छैन कमाउनु, त्यस्तै छ। अनि उति बेला त म भाँडै माझेर भए नि पाल्छु भन्ने मैले उति बेला पनि भनेको हो। यो मिडियामा मैले खुसी भएर इन्टरभ्यू दिँदैछु, अहिले रोएर इन्टरभ्यू नदिन परोस् पछि गएर भनेर भन्दाखेरि त्यस्तो हुँदैन भनेर कसम खाएर, मिडियामै कसम खाएर अहिले आएर यसरी एक्कासी छोड्दाखेरि चाहिँ मलाई एकदमै गाह्रो भइरहेको छ। धेरै पटक पहिला पनि सम्झाएकै हो, भनेको हो। मैले बिहे हुनुभन्दा अगाडि पनि अस्मिता यदि तिम्रो बस्न मन छैन भने अहिले भन, पछि मलाई यस्तो अवस्थामा अप्ठ्यारो हुन्छ भनेर मैले पहिला पनि भनेकै हो। त्यति भन्दा भन्दा पनि नमानेपछि अनि मैले बिहे गरेको हो। बिहे गरेर 2 महिना नपुग्दै, 2 महिना अहिले 3 महिना हुन लाग्यो भनौँ। त्यस्तो बेलामा अनि के अरे आफै घर छोडेर जाने, अनि मलाई नभएको आरोपहरू हिजो त्यो भनेको त्यो चाहिँ बस्छ कि भनेर मैले त्यो आरोपहरू नभएको आरोपहरू पनि मैले सहेको हो। अनि मलाई के अरे त्यसलाई त विष्णुमतीमा लगेर गाडिदिन सक्छु, मारिदिन सक्छु भनेर होइन। अनि अहिले पनि बिहान आफ्नो बहिनी साली लिन आउँदाखेरि मैले 50 जना गुन्डाहरू ऊ गरेको छु भनेर उसको भेनाले भनेको थियो होइन। अनि त्यस्तो त्यस्तो कुराहरू गरेको थियो। उसको मम्मीले चितवनमा आएर सम्झाउँछु भनेर भन्दाखेरि अब म कसरी जानु चितवनमा, यति यहीँ त यस्तो धम्की दिइरह भनेपछि चितवनमा गएर कसरी जानु होइन। यदि उसलाई इच्छा छ, अझै पनि मेरो माया छ भने आओ होइन, मैले केही भन्दिनँ। माया छ भने म यहाँ गइस् उहाँ गइस् म केही पनि भन्नेवाला छैन, किनभने मलाई विश्वास छ, मलाई मेरो श्रीमतीको विश्वास छ। त्यही भएर मलाई ऊ जहाँसुकै जाए गए पुरा भए पनि मैले स्वीकार गरेको छु। मेरो एक त उसको पेटमा मेरो बच्चा छ, मेरो बच्चाको लागि भए पनि आइदिए हुन्थ्यो होइन। त्यस्तो कुराहरू गरेर अनि त्यो के गर्न खोजे हुन् उहाँहरूले, किन अर्काको जिन्दगीमा यस्तो खेलबाड गर्न खोजे हुन् त्यो, के अरे कि त पहिले नै आउनु थिएन, आइसकेपछि यसरी के अरे आफ्नो खै उहाँहरूले त त्यो इज्जतको पनि ख्याल नगर्नु भएको कि के हो। उहाँको मम्मीले के भन्नुभयो भनेपछि मेरो छोरी काम गर्न गयो, म काम गर्न गएर हो, अहिले फर्केर आयो भनिदिन्छु, के मतलब भनेर त्यस्तो कुराहरू गर्नुभयो कि उहाँको मम्मीले। त्यस्तो कुराहरू गर्दाखेरि पहिला सुरु यहाँ आएर बिहेमा यत्रो मिडियामा सबैले देख्नु भएको छ बिहे भएको होइन। उसको मम्मीहरू पनि मेरै रुममा आएर खाएर बसेर जानुभएको हो। अनि अहिले आएर मेरो छोरी काम गर्न गयो अनि फर्केर आयो भनेर भन्न चाहिँ त्यो सुहाउँदैन होला, किनभने सबैलाई थाहा छ बिहे भएको हो भन्ने।
हिजो भर्खर तेज बिसी भाइ र अस्मिताको सम्बन्ध मिल्यो भनेर गएको थिएँ, आज फेरि अस्मिता घर छोडेर जानुभयो भन्ने कुरा सुने मैले होइन। तेज भाइ, अब यो दुःखद घडीमा हुनुहुन्छ तपाईँ। अब मैले के भन्ने, मसँग कुनै शब्द छैन। मैले सक्दो कोसिस गरेर हिजो मिलाएर अब यहाँ दुईजना मिल्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेर गएको थिएँ, फेरि आज तपाईँले यो अवस्थामा देख्नु पर्यो, अत्यन्तै दुःखी छु। स्वागत छ तपाईँलाई सम्पूर्ण मिडियामा।
नमस्कार, धन्यवाद।
अब हिजो त्यत्रो मिलाएर गएर राति पनि मैले आफै खाना बनायो, खाना पनि खाइनँ। अनि उसलाई मैले धेरै पटक पहिला पनि सम्झाएकै हो, भनेको हो। मैले बिहे हुनुभन्दा अगाडि पनि अस्मिता यदि तिम्रो बस्न मन छैन भने अहिले भन, पछि मलाई यस्तो अवस्थामा अप्ठ्यारो हुन्छ भनेर मैले पहिला पनि भनेकै हो। त्यति भन्दा भन्दा पनि नमानेपछि अनि मैले बिहे गरेको हो। बिहे गरेर 2 महिना नपुग्दै, 2 महिना अहिले 3 महिना हुन लाग्यो भनौँ। त्यस्तो बेलामा अनि के अरे आफै घर छोडेर जाने, अनि मलाई नभएको आरोपहरू हिजो त्यो भनेको त्यो चाहिँ बस्छ कि भनेर मैले त्यो आरोपहरू नभएको आरोपहरू पनि मैले सहेको हो। किनकि अब उसले बस्छ होला, ऊ मलाई साथ दिन्छ होला भनेर ठिकै छ नि त, एकचोटि त्यो मैले 2-4 गाली खाँदैमा केही हुन्न, मेरो घरबार बन्छ भनेपछि भनेर मैले नभएको कुराहरूलाई पनि मैले एक्सेप्ट गर्न परेको थियो हिजो। अनि त्यो कुराहरू न रक्सी खान्थ्यो न के खान्थ्यो, उसको आफन्तहरू यहीँ हुन्थ्यो, आयो भने टोली नै आउँथ्यो, यहीँ हुन्थ्यो, रुममै हुन्थ्यो। झुट बोलेर केही पाइँदैन होइन, रुममै हुन्थ्यो। दिन प्राय कम आफ्नो रुममा बस्थ्यो होला, धेरै मेरो रुममा बस्थ्यो उसको आफन्तहरू। अनि राम्रो गरेको नराम्रो गरेको उसको आफन्तहरूलाई थाहा छ, तर आफन्तहरूले अहिले आएर के अरे नराम्रो गर्यो भन्ने यताउति कुराहरू चाहिँ लागेको छ। किनभने अब सबै आफ्नो मात्रै सपोर्टर हुने रहेछ, मेरो सपोर्टर भएन। अनि अहिले हिजो राति त्यस्तो मिलाएर गएको मिलेको मान्छे होइन, उसले मेरो दिदीलाई भेट्न जान्छु भनेर मेरो दिदीसँग नि कुरा गरेको थियो। मैले दिदीलाई हुन्छ नि त अहिले अब पैसा छैन, दिदीहरू टाढा हुनुहुन्छ, जानको लागि सबै कुरा म्यानेज गर्नु पर्यो। अनि त्यस्तो भन्दाखेरि ल ल भनेर राति पनि घरि भुइँमा सुत्ने घरि बेडमा सुत्ने त्यस्तै गरिरहेको थियो होइन। अनि बिहानै उठेर तेरो मुख पनि हेर्न मन छैन भनेर मलाई भुतालेर यता यता कोतारेको पनि छ। अनि मैले नकुटे पनि त्यत्तिकै कुट्यो भन्ने उसँग ऊ मभन्दा बलियो छ र मैले उसलाई कुट्न सक्न त कहाँ सक्नु होइन। अनि त्यस्तो गर्दा गर्दै पनि धेरै राम्रो गरेर अब आफ्नो त्यही माथि अशक्त अरूहरूले सपोर्ट गरेको उसले पनि मैले उसलाई सपोर्ट गरेकै हुन्छु। अनि उसलाई जे अब सबै कुराहरू पुऱ्याउन त मैले कहाँ सक्छु र होइन, सकेसम्मको मैले गरेकै हुन्छु, जति माया गरेँ। अहिले पनि अब बिहान खानालाई ऊ कोसिस गरेको, तल खान कोसिस गर्छु तलबाट आउँछ, अनि खानै मन लाउन्न। अब यति धेरै गाह्रो भएको छ, त्यही माथि उसको पेटमा बच्चा छ, अनि आफूलाई आफ्नो बच्चा उसको पनि टेन्सन छ, बच्चाको पनि टेन्सन छ, सकेसम्म मिलेकै राम्रो हुन्थ्यो। अब बिहान बिहानै उसको भेनाजु आएर आफ्नो सालीलाई लगेर जानुभयो। अनि हिजो पनि राति फोन गरेर रक्सी खाएर फोन गरेर मलाई थर्काउनु पनि भएको थियो। अनि अहिले बिहानै आएर लगेर जानुभयो, लगेर चितवन पठाइदिनु भएछ। अनि उसको मम्मीले चितवनबाट फोन गरेर चितवनै आउनु भन्नुभयो। चितवन आउनलाई जानलाई मसँग घरै आउने घरै जाने मसँग गाडी भाडा हुँदैन, सबै काममा नगएको कति दिन भइसक्यो, काम पनि गर्न पाएको छैन। अनि यस्तो गाह्रो भएको बेलामा अलिकति बुझिदिए भए आफन्त उसको आफन्तहरूले नि बुझिदिए भए अलिकति मैले नि ऊ हुन्थ्यो, न आफन्तहरूले बुझ्यो। उति बेला सबैले बुझ्यो, बिहेमा पनि आए, बुवाहरू बिहेमा आए, भाइहरू दिदीहरू भेनाहरू सबै बिहेमा पनि आएका थिए। बिहेमा आएर बिहेको दिन पनि यहीँ बस्नुभयो उहाँहरू। अनि सबैले रमाइलो गरेर रमाइलो गर्नुभयो। अनि अहिले आएर त्यस्तो सायद मेरो कमाइ छैन भनेर हो कि के हो, अब कमाइ त त्यस्तै हो, मैले पहिला पनि भनेको मेरो अवस्था यस्तो छ, सक्छौ भने बस, होइन भने यो निर्णय नै नगर। मैले पहिला नै भनेको, पहिलाको इन्टरभ्यूहरूमा पनि भनेको छु, उसलाई पर्सनल्ली पनि भनेको हो। रुममा आएर 10, 15, 20 दिन बसेर बल्ल मैले त्यो बिहेको निर्णय गरे हो, नत्र गरे पनि थिएन। रुममा पनि मैले आफै उताबाट लिन गए होइन, ऊ आफै आएर आफै आएको, उसको दिदी उसको मामाको छोरी र ऊ आएका हुन्। यहाँ उसको मामाको छोरीहरू कति धेरै बस्नुभएको, 1 महिना जति बस्नुभएको हो। अनि यहीँ मेरै रुममा। अनि त्यस्तो गरेर पनि राम्रो गरेको नराम्रो गरेको त उनीहरूलाई गरेको व्यवहारले पनि थाहा हुन्छ। त्यति गरेर गाउँमा जाँदा पनि सबै दर्शकहरू मलाई मन पराउने दर्शकहरू उसको घरमा भेला हुनुभएको थियो। त्यति बेला पनि अब उहाँको मम्मीले हिँडेर भए पनि आउनु रे, हिँडेर आउनलाई त यहाँदेखि 7 दिन लाग्छ, त्यो पनि न बाटो देखेको न कि हिँडेर कसरी सकिन्छ र। त्यही भएर अब के गर्ने, अब मेरो भाग्य यस्तै थियो, पहिल्यैदेखि दुःख पाएर केही सहारा मिल्यो भनेर खुसी भएको थिएँ। मेरो दिदीहरू पनि अब एउटै भाइ थियो र अहिले बुहारी आयो भनेर खुसी हुनुभएको थियो, तर सबै यस्तै भयो।
तपाईँलाई मार्ने धम्की पनि आएछ भन्दै हुनुहुन्थ्यो नि हो, कसले धम्की दिइरहनु भएको छ?
हिजो चाहिँ उसको भेनाले राति रक्सी खाएर होइन अनि फोन गर्नुभयो। अनि यो कुरा चाहिँ उहाँहरूले त अब खै उहाँहरूको चलनमा त्यस्तै हो कि क्या हो होइन, हामीले भन्यो भनेर अस्तिको कुराहरू पनि त्यो हिजो पनि मैले नगरेको कुराहरूलाई त्यतिकै गर्न लगाइयो हिजो पनि होइन। अनि आज पनि हिजो राति त्यो कुराहरू मिलिसकेपछि पनि अनि मलाई के अरे त्यसलाई त विष्णुमतीमा लगेर गाडिदिन सक्छु, मारिदिन सक्छु भनेर होइन। अनि अहिले पनि बिहान आफ्नो बहिनी साली लिन आउँदाखेरि मैले 50 जना गुन्डाहरू ऊ गरेको छु भनेर उसको भेनाले भनेको थियो होइन। अनि त्यस्तै त्यस्तो कुराहरू गरेको थियो। उसको मम्मीले चितवनमा आएर सम्झाउँछु भनेर भन्दाखेरि अब म कसरी जानु चितवनमा, यति यहीँ त यस्तो धम्की दिइरह भनेपछि चितवनमा गएर कसरी जानु होइन। यदि उसलाई इच्छा छ अझै पनि मेरो माया छ भने आओ होइन, मैले केही भन्दिनँ, माया छ भने म यहाँ गइस् उहाँ गइस् म केही पनि भन्नेवाला छैन, किनभने मलाई विश्वास छ, मलाई मेरो श्रीमतीको विश्वास छ। त्यही भएर मलाई ऊ जहाँसुकै जाए गए भए पनि मैले स्वीकार गरेको छु। मेरो एक त उसको पेटमा मेरो बच्चा छ, मेरो बच्चाको लागि भए पनि आइदिए हुन्थ्यो होइन। अब मेरो बच्चा सकुशल हुनु पर्यो, अनि मेरो बच्चा मात्रै होइन दुइटै श्रीमती पनि सकुशल हुनु पर्यो होइन। अनि अब चितवनै आउनुपर्छ भने पनि आउँला, केही छैन, तर यस्तो धम्की दियो भने त कसैलाई पनि डर लाग्छ, के थाहा भोलि साँच्चीकै मारिदियो भने के गर्नु होइन। अनि त्यही भएर अब उहाँहरूले अस्ति पनि रुममा पनि अस्मिताले अब तेरो बाउ तेरो बाउ भनेपछि त मैले बाउको त अनुहार देखेको छैन होइन। अनि बाउको अनुहार नदेखेको मान्छेलाई बाउ भेट्न जा, तेरो बाउ भेट्न जा, त मर, यस्तो यताउति भन्दाखेरि मान्छेहरूलाई कसैलाई पनि रिस उठ्छ। अनि मैले यस्तै समातेको थिएँ लुगा, उसले पनि समातेको थियो, उसको दाइ र दिदी दुइटै उठेर कुट्न आउनु भएको थियो होइन। तर मैले त्यति बेला पनि उहाँहरूले हिजो त्यो कुरा गर्दाखेरि पनि हामीले है होइन होइन आफ्नो भाषामा के के कुराहरू गर्ने होइन उहाँहरू, अनि मलाई एउटा कुरा गर्ने, आफ्नो बहिनीसँग अर्को कुरा गर्ने, अनि त्यस्तो कुराहरू गरेर अनि त्यो के गर्न खोजे हुन् उहाँहरूले, किन अर्काको जिन्दगीमा यस्तो खेलबाड गर्न खोजे हुन् त्यो के अरे कि त पहिले नै आउनु थिएन, आइसकेपछि यसरी के अरे आफ्नो खै उहाँहरूले त त्यो इज्जतको पनि ख्याल नगर्नु भएको कि के हो। उहाँको मम्मीले के भन्नुभयो भनेपछि मेरो छोरी काम गर्न गयो, म काम गर्न गएर हो, अहिले फर्केर आयो भनिदिन्छु, के मतलब भनेर त्यस्तो कुराहरू गर्नुभयो कि उहाँको मम्मीले। त्यस्तो कुराहरू गर्दाखेरि पहिला सुरु यहाँ आएर बिहेमा यत्रो मिडियामा सबैले देख्नु भएको छ बिहे भएको होइन, उसको मम्मीहरू पनि मेरै रुममा आएर खाएर बसेर जानुभएको हो। अनि अहिले आएर मेरो छोरी काम गर्न गयो अनि फर्केर आयो भनेर भन्न चाहिँ त्यो सुहाउँदैन होला, किनभने सबैलाई थाहा छ बिहे भएको हो भन्ने, अनि अहिले बच्चा पेटमा छ भन्ने पनि थाहा छ, प्रमाण त्यो चेक गरे पनि डिएनए चेक गर्दा पनि बच्चा पेटमा छ। अनि त्यही भएर पनि मलाई मेरो बच्चा चाहिँ सुरक्षित चाहियो। यदि बाई the by मलाई चाहिँ दुइटै चाहिन्छ होइन। अब उसको मम्मी बुवाले मेरो छोरी दिँदै दिन्न भने पनि मेरो चाहिँ हुन लागेको त्यो बच्चा चाहिँ मलाई जसरी भए पनि चाहिन्छ, किनभने कसैलाई पनि आफ्नो सन्तानको माया हुन्छ होइन, नभए पनि भयो अब भइ हुनेवाला त छ नि त, त्यही भएर उनीहरूलाई आफ्नो सन्तानको त्यतिको माया छ भने मेरो पनि सन्तान हो होइन। म जसरी भए पनि पालौँला, बरु जे गरेर भए पनि आफ्नो सन्तानलाई पालौँला, म बिहे नगर्ने बरु। तर अस्मिताले अझै पनि बुझेर आइदियोस् भन्न चाहन्छु म चाहिँ, विशेष गरी चाहिँ बुझेर आइदियोस् यो दुःख पीडा।
अब अस्मिता जस्तो अब बस्दैन भनेर यहाँबाट निस्केर हिँडिसक्नु भएपछि अस्मिता आउनु होला नआउनु होला होइन, त्यो उहाँको मनभित्रको कुरा त्यो हामीले पनि बुझ्न सक्दैनौँ र तपाईँले पनि सक्नुहुन्न होइन। अब के छ, अब अस्मिता आए पनि अस्मिताको लागि ढोका खुल्ला छ। अब म मेरो कामलाई निरन्तरता दिन्छु र कामलाई अगाडि बढाउँछु, अब जे हुन्छ भइराखोस् भनेर अगाडि बढ्ने मन छ कि अस्मिताकै फ्यामिलीसँग अब अथवा भेटघाट गर्ने, कुरा गर्ने कुनै त्यस्तो इच्छा छ तपाईँलाई?
होइन, उहाँहरूले यदि आफ्नो छोरीलाई सम्झाएर पठाउँछन् भने चाहिँ कुरा गर्थ्यो होइन, किनभने माया लाग्छ नि त, आफूले माया गरेको मान्छे हो। उहाँले सम्झाएर ल हुन्छ नि त भनेर पठाउनुहुन्छ भनेपछि चाहिँ जान्थेँ होला। तर यस्तो धम्की दिएपछि त कसैलाई पनि डर लाग्छ। मेरो पनि जिन्दगी हो, मेरो बुवा मम्मी नभए पनि दिदीबहिनीहरू छ, उनीहरूलाई पनि एक्लै भाइ छ भन्ने आश छ। त्यही पनि मेरो दिदीबहिनीहरूसँग भेट नभएको कति धेरै भइसक्यो। सोचेको थिएँ बुढीलाई लगेर जान्छु, दिदीबहिनीहरूलाई देखाउँछु, सबै गाउँलेहरूलाई देखाउँछु भनेर आशा थियो, तर त्यो आशा पनि भएन। मलाई न गाउँ जान मन लाग्यो, न के गर्न मन लाग्यो। घरि सोध्छु राम्रै काम गर्छु भन्ने सोध्छु, अनि घरि सोध्छु कति भएर मेरो जिन्दगी भन्छु, रुन्छु। अनि बिहे गरेको मान्छेले पनि यसरी दुई दिनमा यति धेरै माया गर्ने मान्छेले यस्तो गरेर गएपछि त कति गाह्रो हुने रहेछ होइन। घरि चाहिँ सोध्छु अब मेरो जिन्दगीमा यस्तो किन हुन्छ, यति माया गर्दा गर्दै आफूले खाइ नखाएर भए पनि मैले कमाएर ल्याएर उसलाई खुसी पार्ने कोसिस गरेकै हुन्छु। अब आफूसँग त्यत्रो धेरै धन सम्पत्ति छैन कमाउनु, त्यस्तै छ। अनि उति बेला त म भाँडै माझेर भए नि पाल्छु भन्ने मैले उति बेला पनि भनेको यो मिडियामा मैले खुसी भएर इन्टरभ्यू दिँदैछु। अहिले रोएर इन्टरभ्यू नदिन परोस् पछि गएर भनेर भन्दाखेरि त्यस्तो हुँदैन भनेर कसम खाएर, मिडियामै कसम खाएर अहिले आएर यसरी एक्कासी छोड्दाखेरि चाहिँ मलाई एकदमै गाह्रो भइरहेको छ। काम पनि गर्ने जागर चलेको छैन, केही गर्ने जागर चलेको छैन मलाई। अब सकेसम्म चाहिँ मैले उनसँग मिलन नै हुन पाएँ, उनलाई राम्रै पहिलाको जस्तो हुन पाए राम्रो खुसी लाग्थ्यो। अब त्यस्तो खै उहाँको बुवा मम्मीहरूले राम्रोसँग सम्झाएर पठाइदियो भने हुन्थ्यो। अब काम त गर्नुपर्छ, काठमाडौँमा भाडा तिर्नु पर्यो, खानु पर्यो, काम त।
यो सम्बन्ध बिग्रिन थालेको चाहिँ अस्ति अस्मिता जुन नभनेर 3 दिन बाहिर जानुभयो त्यो दिनदेखिबाट हो कि अब बिहे गरेको केही समय पछाडि नै यहाँहरू दुईजनाको सम्बन्ध नराम्रो भइसकेको थियो?
बिहे गरेको केही दिन पछाडि बिमारी भयो अस्मिता होइन। मैले हस्पिटल लगेँ, यहीँ नजिकै हस्पिटल छ, त्यहाँ लगेर अनि चेकअप गराउँदाखेरि एमआरआई गर्नुपर्छ भन्नुभयो। एमआरआई गर्ने पैसा मसँग थिएन। अनि त्यसको मम्मीले, अस्मिताको मम्मीले फोन गरेर थर्काउनु भयो, हस्पिटल लग्यो भने तपाईँहरू हामीसँग बोल्न पर्दैन यताउति भन्नुभयो होइन। उहाँहरूको अर्कै बिमार रहेछ। अनि मैले ल न त ठिकै छ, तपाईँहरूले निको बनाउनुहुन्छ भनेपछि मसँग पैसा पनि छैन भनेर चितवन पनि गएँ। चितवन गएर राम्रै गर्नुभयो, सम्मानै गर्नुभयो, किनभने उहाँ धेरै दर्शकहरू आउनुभएको थियो मलाई हेर्नलाई, नहिँड्न सक्नेहरू पनि आउनुभएको थियो भेट्नलाई मलाई। अनि त्यति धेरै माया गर्नुभएको थियो त्यति बेला। अनि त्यसपछि घर आयौँ, घर आएपछि राम्रै थियो। फेरि त्यो के अरे त्यसको दिदी भेनाजु दाईहरू सबै यहीँ थियो, अनि दाई भाउजू सबै यहीँ हुनुहुन्थ्यो। अनि अब डडेलधुराबाट पनि मेरो अस्ति एकजना बहिनी आउनुभएको थियो, अनि मम्मी आउनुभएको थियो, उहाँहरू हुनुहुन्थ्यो, सबै हुनुहुन्थ्यो। अनि सबैको लागि माछा मासु लिएर यहाँ उनीहरूको त चलन रक्सी खाने छ टन्नै, फ्यामिली नै रक्सी खान्छ उनीहरूको, दिदी बहिनी आमा सबै रक्सी खान्छन्। अनि अब सबैको लागि मैले यहाँ मासु रक्सी ल्याउन सकिनँ होइन। अनि मैले दाइहरूले अब जेठान भयो जे भए पनि जेठानलाई भनेर मैले उतै लगेर मासुहरू खुवाएर ल्याएँ। अनि अस्मिताले मलाई त्यत्तिकै पनि रक्सी खायो रक्सी खायो भनेर, मेरो बिमारी हुनुहुन्थ्यो दिदी गाउँमा, अनि बिमार भएको दिदीलाई त्यत्तिकै पनि आरोप लगाएर त्यत्तिकै मेसेज गर्दो रहेछ मेरो भेनाजुलाई, के अरे त्यत्तिकै पनि रक्सी नखाए पनि मेसेज गर्दो रहेछ। अनि मैले नभएको आरोप किन लाउँछौ भनेर मैले भनेको थिएँ। अनि त्यत्तिकै मम्मीहरू हुनुहुन्थ्यो डडेलधुराको मम्मीहरू, उहाँहरू हुँदा पनि त्यत्तिकै नभए उहाँहरूले पनि भन्नुभयो खाएको छैन त अनि किन हो र, मुख सुमेरो पनि छैन, अनि त्यत्तिकै किन आरोप लाउने हो भनेर भन्दाखेरि पनि उनले मानेनन्। अनि भोलिपल्ट आफ्नो बहिनीलाई उतै लगेर गयो त्यो दिदीहरूले, उतै लगेर गएपछि बेलुकासम्म पनि नआएपछि मैले फोन गरेँ आउनु भने आएन। अनि आएन। त्यसपछि म जाँदाखेरि भागिदिने के कता कता हिँडिदिने। अनि बेलुकातिर अनि उनीहरूले नै फोन गरेर अनि के अरे सबैजना बोलेर थर्काउन थाल्यो कि मलाई। अनि थर्काउन थालेपछि अनि मान्छेलाई कसैलाई पनि रिस उठ्छ।
अनि त्यसरी थर्काएपछि अनि मैले पनि भनेको थिएँ, अनि किन यस्तो थर्काउने यताउति भनेको थिएँ। अनि पुरै तेरो बाउ यताउति भनेर तेरो के गर्न सकेछ तेरो खानदानले यताउति भनेर त्यस्तो कुरा गरेपछि अनि मैले पनि भनेको हो। मैले त्यो किन अब केही नगर्न सके पनि माइतीहरू आउँदाखेरि राम्रै गरेको छु, आएर बसेको हुन्छन्, एक एक हप्तासम्म बसेका हुन्छन् र पनि मैले नराम्रो गरेको छैन, राम्रै गरेको छु। केही खर्चहरू नहुँदाखेरि आफूले गरेकै हुन्छु, आफ्नो बुढीको तिलहरीसम्म राखेर मैले सहयोग गरिरहेको हुन्छु। किन नगरे हो र मैले त्यो कुरामाथि कुरा आएको है, मैले त्यो भन्नेवाला पनि थिएन। अनि उहाँहरूले त्यस्तो कुरा गरिसकेपछि अनि मैले त्यो कुराहरू आएको हो। आफ्नो बुढीको तिलहरी अहिलेसम्म मेरो पसलमै छ, निकाल्न सकेको छैन, त्यसरी पनि म सहयोग गरेकै हुन्छु। अनि आधी बोरा चामल चाहिँ होइन, चामल चाहिँ के अरे उहाँ त्यो दाइ बिमारी, दाइ उता गएपछि अनि बाबु बिमारी हुँदाखेरि मैले बाबुलाई पनि यहीँ ल्याएर हस्पिटल लगेर चेकअप गराएर औषधिहरू ल्याइदिएर मैले उ गरिदिएर अनि यहाँबाट अनि चामलहरू अलिअलि भए नि पठाइदिएको थिएँ मैले। अनि म एक्लैको कमाइको उसले कसलाई धान्नु र यता बुढाबुढीलाई हेर्नु कि यता उता उनीहरूलाई हेर्नु त्यो सकिँदैन थियो। अनि त्यस्तो गरेर त्यति माया गरेर त्यति सपोर्ट गरेर अहिले आएर उहाँको दिदी भेनाजुहरूले त्यो कुराहरू बुझ्नु भएन, त्यत्तिकै थर्काउनु भयो। त्यो अर्को मुना भन्ने दिदी होइन, हिजो तपाईँहरूले मिलेर गइसकेपछि कुनै दिन यो काठमाडौँमा उहाँको एउटा रुम थिएन क्या होइन, त्यो बिर्सिनु भयो होला। अहिले यो भिडियो हेर्दै हुनुहुन्छ भने दिदी मैले तपाईँलाई नराम्रो भनेर भनेको छैन, तर कुनै दिन अहिले आज तपाईँले मलाई थर्काउनु भयो, उ गर्नुभयो, हिजो राति पनि भन्नुभयो तपाईँ त्यसको को को छ त्यस्ताहरूलाई त म तह लाउन सक्छु, त छोड्ने भएपछि छोडिदिए त्यसलाई, म लड्छु भनेर हिजो तपाईँले भन्नुभएको थियो मिडियामा फोनमा होइन, राति फोन गरेर अनि धम्की दिनुभएको थियो। बिहान पनि ज्वाइँ स्वाइँ भन्दिनँ, म जे पनि गर्न सक्छु भनेर तपाईँको बहिनी तपाईँको भेना ज्वाइँले लगेर गएपछि अनि तपाईँले अनि उल्टै मलाई आरोप लगाउने कुरा गर्नुभएको थियो। अहिले चितवन गएको रहेछ आखिरमा, तर मलाई त्यत्तिकै आरोप लगाउने कुरा गर्नुभएको थियो। कुनै दिन दिदी यही रुम तपाईँहरूलाई चाहिएको थियो, यही तेज तपाईँलाई चाहिएको थियो, त्यति बेला याद गर्नु होइन। त्यति बेला मैले तपाईँ रुमहरू नहुँदाखेरि हाम्रै रुममा हुनुहुन्थ्यो, मैले त्यति बेला पनि हेरेकै हो, नहेरे होइन। आफ्नो एउटा अपाङ्ग भएर पनि नगरेको होइन, गर्दा गर्दै पनि तपाईँहरूले के अरे अब त्यस्तो गर्नुभयो, त्यस्तो षड्यन्त्र हो कि होइन त्यो त मलाई थाहा छैन होइन, तपाईँहरूको मनमा के छ त्यो म बुझ्दिनँ, तर यतिसम्म चाहिँ नगरिदिनु होला, किनभने कसैको पनि जिन्दगी हो, मेरो जिन्दगी यसरी तहस नहस पारिदिनु भएको छ, तर मेरो जिन्दगी जस्तो अरूको जिन्दगी नगरिदिनु होला भन्न चाहन्छु। अनि अस्मितालाई जसरी भए पनि आउँछिन् पनि आफै आउँछिन् होइन, नत्र भए उसको मम्मीहरूले सम्झाएर पठाउनुहुन्छ भने पनि ठिकै छ, म बरु जाउँला, केही छैन, चितवन मारे पनि मारुन् होइन, उनीहरूकै हातमा भयो मेरो मरण होइन, उनीहरूले यदि मार्नै चाहन्छन् भने पनि ठिकै छ, मैले एउटा श्रीमतीको लागि मर्न पर्यो भन्ने होला, तर नराम्रो गरेर नराम्रो रक्सीहरू खाएर कुट्ने पिट्ने कामहरू मैले गरेको पनि छैन। उल्टै उसले कुट्छ होइन, किनभने उनीहरूको त बलियो छन्, म त यस्तो मान्छे होइन, त्यो सक्दा नि सकिन्न। हिजो त्यो बस्छ कि भनेर मैले त्यो इन्टरभ्यूमा पनि बस्छ कि भनेर नभएको आरोपहरू मैले हिजो सहन पर्यो। त्यसका लागि चाहिँ म हिजो कमेन्ट गर्नुहुने दर्शकहरूलाई पनि भन्न चाहन्छु, त्यो सबै कुराहरू मैले अस्मिता बस्छिन् कि भनेर मैले भनेको थिएँ र अब अति भइसकेपछि मैले अब सत्य कुरा सत्य लुक्दैन जति भए पनि होइन, झुटो टिक्दैन भन्छन्, त्यस्तै हो। यदि म झुटा रहेछु भने टिक्दैन, अझै पनि मैले यो मिडियामा दिएको छु, झुटो रहेछ भने म त्यो हजुरहरूलाई भोलि पर्सि थाहा नै भइहाल्छ, तर सत्य कुरा यही हो। अनि म विशेष गरी उहाँको आफन्तहरूलाई भन्न चाहन्छु कि अस्मितालाई एउटा छोरीको जिन्दगी हो, तपाईँहरूले यदि बुझ्नुहुन्छ भनेपछि 3 करोड जनताले पनि थाहा पाउनु भएकै छ, यदि बुझ्नुहुन्छ भनेपछि छोरीको जिन्दगी एकचोटि गइसकेपछि फेरि नराम्रो हुन्छ, एउटा घरबार बिग्रेको छोरीको जिन्दगी कस्तो हुन्छ भन्ने कुरा बुझ्नुभएकै होला होइन। त्यही भएर अझै पनि समय छ, म तपाईँको छोरीलाई केही पनि भन्दिनँ, राम्रै गर्छु, माया गर्छु। अनि अझै पनि सम्झाएर बुझाएर पठाइदिनुहुन्छ भने ठिकै छ होइन, होइन भने मलाई जस्तो अरूलाई नगर्नु होला र मेरो बच्चालाई चाहिँ सुरक्षित मलाई चाहिन्छ। भोलिका दिनमा मेरो बच्चालाई केही कसै भयो भने मैले फेरि अर्को कदम पनि चाल्न सक्छु, किनभने तपाईँहरूले आफ्नो छोरीको लागि त्यति कदम चाल्न सक्नुहुन्छ भने मेरो सन्तान हो, मेरो पनि मेरो सन्तानको लागि मैले पनि चाल्न पर्ने हुन्छ। यो चाहिँ सबैले बुझिदिनु होला भन्न चाहन्छु।
अनि अहिलेको लागि चाहिँ त्यही हो, अस्मिताले हेर्दैछौ भने पनि तिमीलाई यदि तिमीलाई कसैले भड्काएको हो, कसैले थर्काएर यताउति भनेको हो, कसैले नराम्रो कुराहरू गरेर नराम्रो कुरा लाएर वचन लाएर तिमीलाई छुटाउन सुन हेर अस्मि, किनभने भोलि चाहिने श्रीमान श्रीमती हो, अरूहरूले कसैले पनि बनाएर आएर पछि सबैको मन मर्छ, किनभने त्यस्ता पीडाहरू मैले भोगेर आएको छु मैले आफै। त्यही भएर म त सानो यत्रो बच्चाबाटै भोगेको हो त्यस्तो कुराहरू। हुन त म अनाथ थियो, अनाथ थिएर पनि बिग्रेर हिँड्थ्यो होला, हुन के के जाँड रक्सीहरू खान सिक्यो, त्यो कुराहरूलाई पनि मैले सुधार गर्दै गएको थिएँ, तर त्यो नराम्रो कुराहरूलाई पनि मैले त्याग्दै गइरहेको थिएँ। त्यस्तै गर्दा गर्दा पनि अस्मिताले मेरो कुरा बुझिनन्, किन बुझिनन् त्यो अब मलाई अरू कुरा भन्दा पनि त्यो 3 दिन हरायो नि अस्मिता, जो 3 दिन हराएर आएपछि चाहिँ उसले धेरै कुरा गर्न थाल्यो के। अनि त्यसपछि त्यो अस्मिता रहेछ त्यो त्यसकै गोर्खा मित दाईकोमा होइन, त्यही मित दाईलाई मैले 50 चोटि फोन गरेँ होला होइन, फोन गर्दा पनि मेरोमा छैन भन्यो के। अनि त्यो चाहिँ लुकाएको जस्तो लाग्दैन त हजुरहरूलाई, किनभने फोन गरेर त मेरोमा छ भन्नु आखिरमा त उसकैमा रहेछ नि त। अनि फोन गरेर त्यहाँ मेरोमा छ लिन आउनु भने भए त हुन्थ्यो नि। मलाई चाहिँ लाग्छ कसैले सिकाएर यस्तो गरेर हो अस्मिताले। अस्मिता त्यस्तो गर्ने मान्छे त थिएन, पहिला कति राम्रो कुरा गर्थ्यो, सबैलाई राम्रै गर्थ्यो, हाम्रो दिदीहरूलाई पनि रेस्पेक्ट गरेर बोल्थ्यो, सबैसँग राम्रो थियो। अहिले एक्कासी आएर त्यो 3 दिन हराएर आउँदाखेरि त्यस्तो गरेको, कि त अब गोर्खा दाइकोमा थिएन भनेपछि कहाँ गएको थिएँ होइन, म चाहिँ लिन गएको होइन, उनीहरूले नै लिन गएका हुन्। गोर्खा दाइलाई चाहिँ मैले फोन गरेको कि त किन लुकायो र किन यस्तो गरियो, कि त गोर्खा दाइकोमा नगएको भए चाहिँ कसकोमा गएको थिएँ, कहाँ गएको थिएँ, उसले आफै भन्यो कि तेरो बच्चा हो कि कसको बच्चा हो, तँलाई तँसँग के प्रमाण छ भन्ने कुराहरू भयो नि त। अब मेरो रुमबाट त त्यही दिन 2 दिन 3 दिन त्यही दिन हराएको, अरू दिन अब दिदीकोमा जान्थ्यो, त्यसरी हराएको त 3 दिन मात्रै हो नि त मेरोबाट चाहिँ।
ठिक छ। अब यो सबै कुराहरू सुनिराख्दा अब तपाईँहरूको घर झगडा बिच हामी पनि पढ्दाखेरि धेरैले भन्नुहुन्छ यो मिडियाहरूको पनि काम छैन, यिनीहरूले लिएर आउने नि यस्तै यस्तै मात्रै हो भन्ने प्रश्नहरू हामीलाई पनि खडा भइरहेको हुन्छ नि तेज भाइ होइन। तपाईँ एउटा भाइ जस्तो मान्छे र सँगै अब साङ्केतिक यात्रामा र तपाईँहरूको विवाहदेखिबाट मैले धेरै अन्तर्वार्ता पनि लिइसकेको थिएँ होइन। तपाईँले अब बिहान पनि रुँदै फोन गर्नुभयो, मैले तपाईँको कुरा काट्न सकिनँ। यो अन्तर्वार्ताले दर्शकहरूलाई पनि अन्यथा केही पनि नलागोस् भन्दै अबको यात्रा भनेको अस्मिता आउनुभएछ भने स्वीकारेर आफैसँग राख्नुहोला होइन। ठिकै छ, नआउनु भए पनि तपाईँ चाहिँ आफ्नो कामलाई निरन्तरता दिएर अगाडि बढ्नुहोला। अग्रिम शुभकामना है त तेज भाइ तपाईँलाई।
हुन्छ, सक्दो कोसिस गर्नेछु काममा लाग्ने, अब सक्यो भनेसम्म, अब सकिसकिनँ भने त अब के गर्नु, अब यस्तै भयो मेरो जिन्दगी। हजुरहरूलाई दिदीहरूलाई पनि अब धेरै दुःख दियो, बिहान पनि अब थर्काएको थियो, त्यही भएर बोलाएको मैले। उहाँहरूले लास्टै थर्काउनु भयो, सबैले फोन गरेर थर्काउनु भयो। अनि अब मैले एक्लैले के गर्नु र भनेर बोलाएको हो। अब हिजोको कुराहरू चाहिँ त्यही हो, मैले ऊ बस्छ कि भनेर भनेको थिएँ, अब नबसेपछि मैले किन अरूको गाली सहिराख्ने, किन ऊ त्यत्तिकै नभएको आरोप लाउनु ऊ गर्ने भनेर मैले आफ्नो सत्य तथ्य कुराहरू भनिदिएको छु। हजुरहरूलाई कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिनु होला भन्न चाहन्छु। अस्मितालाई पनि अब सक्छौ भने फर्केर आऊ भन्न चाहन्छु।
हस् ल, तेज भाइ आफूलाई स्ट्रङ बनाउनुपर्छ है।
हस् हस्।
हस् ल।